सबैजनालाई नमस्कार। आज हामी चाहिँ नेक्स्ट टपिकको बारेमा कुरा गर्छौँ। हाम्रो नेक्स्ट टपिक चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि अस्ति मैले कुरा गरिरहेको थिएँ नेपालबाट लिने डकुमेन्टहरू के के लिनुपर्छ भन्नेको कुरामा। अब यो आज हाम्रो नेक्स्ट टपिक छ नेपालको नागरिकता, हैन। यो नागरिकतालाई कसरी ट्रान्सलेट गर्ने, यसलाई के भन्छ, हैन, कस्तो अवस्थामा बा आमाको नागरिकता पनि बुझाउनुपर्छ भन्ने टपिकको बारेमा कुरा गर्छौँ। तपाईँले यो भिडियो मात्र हेर्दै हुनुहुन्छ भनेपछि तपाईँले सबै कुरा बुझ्नुहुन्न। पहिला नै तपाईँले सुरुदेखि नै हेर्नुपर्ने हुन्छ। अरू अरू भिडियो हेर्नु आएन भने चाहिँ तपाईँले पार्ट वानबाट हेर्नुहोला है, किनकि पार्ट वानबाट हेरेन भने चाहिँ मान्छेले सबै भिडियो बुझ्दैन, बुझेन आधा नलेज चाहिँ अलि धेरै हानि हुन्छ क्या। त्यो भएर तपाईँले सबै नलेज बुझ्नुपर्ने हुन्छ। नलेज बुझ्नको लागि चाहिँ तपाईँले फर्स्टदेखि चाहिँ पार्टदेखि लगातार हेर्नुहोला। आज हामी चाहिँ नेपालको नागरिकता है, अब नेपाल आइडी भन्छ जापानिजमा, हैन। तपाईँको होम केकुम गएर शोधन गर्नु हो भने नेपाल आइडीमा भनेर भन्छ, हैन। नेपाल आइडी पनि दिनु होला भनेर भन्छ। अब नेपाल आइडी चाहिँ हामीले दिनुपर्छ। नेपाल आइडी दिँदाखेरि चाहिँ यो हाम्रो सबै नेपाली र जापानिजमा, इङ्ग्लिसमा उसमा लेखिरहेको हुन्छ। अब यो फर्मेटलाई चाहिँ कसरी हामीले जापानी ट्रान्सलेट गर्ने, के गर्ने भनेर चाहिँ अहिले म एकछिनमा मेरो ल्यापटपमा देखाउँछु है। यो चाहिँ अब नेपालको नागरिकता भए पनि अब नेपालको नागरिकतालाई चाहिँ हामीले जापानिजमा ट्रान्सलेट गरेर बुझाउनु पर्ने हुन्छ। यो चाहिँ अब केन केन नभएर नेपाल नागरिकता चाहिँ अहिले सबै ठाउँमा सेम छ है, नेपालको अधिराज्यभरि सेम छ है। अब अनि जापानमा पनि सबै ठाउँमा सेम बुझाउने भएको भएर चाहिँ अरू अरू डकुमेन्ट केन अनुसार फरक फरक हुन्छ भनेर पनि यो ट्रान्सलेट गर्नेहरू मान्छेहरूले भनिरहेको थिए है। अब त्यो चाहिँ उनीहरूले जानुन्, होइन। अब सबै ठाउँको डकुमेन्ट हेर्दैमा अब उनले माग्ने डकुमेन्ट चाहिँ फरक हुन्छ, तर नेपालबाट बनाउने डकुमेन्ट सेम हुने भएको भएर चाहिँ तपाईँले यस्तो उस्तो गरेर चाहिँ मान्छेहरूले झुक्काएर चाहिँ व्यापार गर्न खोजिरहेको, ट्रान्सलेटको व्यापार गर्न खोजिरहेको हुन्छन् है। यसमा चाहिँ हामी चाहिँ के हो के हुनुपर्छ, एउटा बुद्धिजीवी मान्छे भइसकेपछि कसले के बोलेको छ र कसको लागि बोलेको भन्ने कुरो पनि ध्यान दिनुपर्ने हुन्छ। किनकि मान्छेहरू चाहिँ अब तपाईँहरूलाई यस्तो थियो उस्तो थियो भनेर चाहिँ मेरो पहिला बनाएको डकुमेन्ट कपी नगरोस् र मलाई ट्रान्सलेट गर्न दियोस् र मेरो पैसा बढोस् भन्ने चाहिँ मान्छेको एउटा त्यस्तो किसिमको धारणा पनि हुनसक्छ है। अब साँच्चीकै फरक छ भने चाहिँ केमा फरक छ त भनेर चाहिँ हामीले हेर्न पनि सक्नुपर्छ है। यो चाहिँ हाम्रो एउटा असल नागरिक र एउटा बुद्धिजीवी मान्छेको एउटा जिम्मेवारिता हो भनेर पनि भन्छु म है। अब हामीले चाहिँ अब यसलाई के भनेर के लेख्या हुन्छ त होमकेको भनेर चाहिँ नेपाल आइडी भनेर भनेको हुन्छ, त्यो पनि हामीले बुझाउनु पर्ने हुन्छ है। अनि बाआमाको नागरिकता चाहिँ यदि तपाईँको विवाह दर्तामा है, तपाईँले नेपालबाट विवाह दर्ता बनाउने क्रममा तपाईँको बाआमाको डेटहरू है, कहिले कति सालमा बिहे गरेको भनेर त लेख्या हुन्छ र कति सालमा मात्र लेखेको हुन्छ, तर त्यहाँनिर चाहिँ सबै लेख्या हुँदैन कि यो यति सालमा जन्मेको, यति सालमा बिहे गरेको भनेर चाहिँ कुन अवस्थामा लेख्या हुँदैन भनेर भन्नुहुन्छ भन्दाखेरि अब अहिलेको नयाँ फर्मेटमा चाहिँ तपाईँको बिहा कहिले गरेको, कहिले जन्मेको, कसको छोरा हो, कसको के हो भनेर लेख्या हुन्छ। तर पहिलेको फर्मेटमा चाहिँ त्यस्तो नभएर चाहिँ मैले अस्ति नै बनाएको फर्मेटमा चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँको यति यति सालमा जन्मेको यस्तो यस्तो भनेर चाहिँ सबै थिएन कि। हो, यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ बा आमाको नागरिकता पनि।